तपाईँलाई सम्मान यसरी हुन्छ।
त माइक फ्याँकेर तपाईँले माफी माग्नुहोस्।
धन्यवाद।
आउनुहोस् यहाँ,
होइन, किन माफी माग्छु म? कहाँ माफी माग्छु म? तपाईँसँग किन माफी माग्ने?
मेरो माइक फ्याँक्ने तपाईँले
मैले मेरो शैली नै त्यो राखेको हो मैले। तपाईँसँग कहाँ माफी माग्छु म?
शैली कसैले माइक फ्याँक्ने शैली
हात नलगाउनुहोस्। हात लम्काउने होइन, आँखा चम्काउने होइन।
लम्काउँछु, हात के गर्नुहुन्छ?
हो, पुलिसलाई एक सेमा फोन गर्छु फेरि, वाहियात कुरा नगर्नु।
हेर्नुहोस्, माइक माग्नुहोस्, माइक माग्नुहोस्, तपाईँ माइक जनताको अदालतमा हुनुहुन्छ।
हो,
मेरै अफिसमा आएर तपाईँ हप्काइ तप्काइ गर्ने मलाई?
यो तपाईँको होइन मित्र, यो अस्थायी रूपमा तपाईँ र म एकछिन यहाँ बसेका हौँ। त्यस कारणले गर्दाखेरि आफ्नै अफिस सेरोफेरो सबै मेरो, आकाशै बाँधौँ कि पतालै बाँधौँ जस्तो तपाईँले हुँ हुँ गर्ने शैलीमा जोगीले फेरि लगाए जस्तो प्रश्न नसोध्नुहोस्।
तपाईँ के को विषय गर्नुहुन्छ?
गफाडीका राजाहरूलाई च्यालेन्ज गर्न चाहन्छु,
तपाईँ यता हात उठाएर मलाई तिर नगर्नुहोस्।
तपाईँले पनि मलाई हात नछुनुहोस्। रोग व्याधि छ, के छ, नियमहरू पालन गर्नु छैन, थुक्का छिटाहरू उछिटिएका छन्, मान्छेले जनस्वास्थ्यमा चासो दिएको छैन, वाहियात कुरा गर्नुहुन्छ। अनि अर्को कुरा, मैले तपाईँलाई मास्क लगाए, तपाईँलाई पनि म चोर औँला ठडाउन सक्छु।
तपाईँ फेरि हात नउठाउनुहोस् भन्दैछु मैले। फेरि चार औँला तपाईँतिर फर्किन्छ भने थाहा छ त।
तपाईँको चाहिँ कतिवटा औँला फर्किएको छ? तपाईँ 6 औँले हो। यदि पार्टीले भर पत्यार गर्यो, मलाई टिकट दियो भने, टिकट कुनै साझा बसको टिकट भनेको छैन, मैले कुनै मनोकामना केबल कारको टिकटको कुरा गरेको छैन।
तपाईँ जित्नुहुन्छ कि केपी ओली हार्नुहुन्छ फेरि?
छाती ठोकेर भनी ल, टाउकोमा हात पनि लगाएँ र यति दाबी गर्छु, मेरो एजेन्डा जनतालाई जच्यो भने नयाँ पुस्ताको व्यक्तिको रूपमा तपाईँलाई थाहा छ 2048 सालमा
तर यदि जित्नु भएन भने जनताले पत्याएन भने नि पुन्य गौतमलाई के हुन्छ त्यहाँनिर?
पत्याएन भने म एरेस्ट हुन्छु, मैले फौजदारी केस लाग्छ मलाई पुलिसले समाउँछ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामी समसामयिक अनि राजनीतिक विषयवस्तुमा पुन्य गौतमसँग विशेष कुराकानी गर्दैछु। पुन्य गौतमजी, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँलाई पनि न्यानो न्यानो स्वागत अभिवादन र नयाँ वर्ष अङ्ग्रेजी क्यालेन्डर अनुसार 2020 को हार्दिक मङ्गलमय शुभकामना।
आज
ए 21 को एक वर्ष भोलि छु, तपाईँको आयु नै लामो भयो।
के आइलाग्यो जस्तो तपाईँ सुरुमै चाहिँ नि जिब्रो लटपट्याउने, तपाईँ जिब्रो चपाउने लटपट्याउने तपाईँ
ए बाबा, हाड नभएको जिब्रो चपाएको होइन, हाड नभएको जिब्रो कहिले कहिले लटपटिन्छ। 2020 को सम्झनाले छपक्कै भइछु, त्यही शब्द आयो के 21 हो
भनेपछि 2020 तपाईँको लागि निकै विशेष रह्यो।
सायद। र म तपाईँलाई के भन्न चाहन्छु भने,
आज अलि कालो कालो, आज अलि तनावमा देखिनु भएको छ, कपाल पनि च्याप्टै चिर्च काट्नु भयो रहेछ।
तनावमा त म कहिल्यै छैन। मान्छेहरू के भन्,
सधैँ रातो पिरो देखिने मान्छे आज किन कालो कालो देखियो पुन्य गौतम?
म कालो कालो पनि छैन, हरियो हरियो पनि छैन, रातो पिरो त म छु कि छैन, त्यो तपाईँले भन्ने कुरा हो। अर्को कुरो के छ भने, तनाव लेने का और देने का काम नहीं। कतिले तनाव देने का काम है, लेने का काम नहीं है भन्छन्। म चाहिँ तनाव दिनु पनि हुँदैन, लिनु पनि हुँदैन, परपीडक हुनु हुँदैन भन्ने मान्यता राख्छु। सायद यतिखेर पृथ्वीमा सबैभन्दा सुखी कोही मान्छे छ भने अमेरिकामा राष्ट्रपतिको ओथ सेरेमोनीमा भाग लिन गइरहनुभएका जो बाइडन छन् र सबैभन्दा दुखी कोही छन् भने बिचरा डोनाल्ड ट्रम्प छन्। र मलाई मेरो कुरा गर्नुहुन्छ भने म सुख दुःखमा समभाव अपनाउँछु।
तपाईँ नेपाली राजनीतिको शेर भइसक्नु भयो अरे नि, त्यो खालको समाचारहरू आइसकेको छ नि। तपाईँ केपी ओलीसँग चुनाव लड्दै हुनुहुन्छ अरे, के हो यो?
अनि
आज छता ठुलो पारिदिनु जनतालाई तपाईँ
अब हेर्नुहोस्, मैले आफूलाई शेर कुनै हात्ती त्यस्तो सम्झिएको पनि छैन।
के हो त खास?
र अर्को कुरो, प्रधानमन्त्रीज्यू, ए बाबा किन ऋषि धमला भन्दा पनि बढी खुनखुत्रो गर्नुहुन्छ।
तपाईँ कहाँ जन्मिनु? झापामा जन्मेको हो तपाईँ? तपाईँ झापामा जन्मिनु भएको? तपाईँ प्रधानमन्त्रीसँग तपाईँ
प्रधानमन्त्रीज्यू सवा शेर पनि होइन र म शेर पनि होइन। त्यस कारणले गर्दाखेरि यहाँ टक्कर सक्करको कुरा छैन। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, म हाडे ओखर वा नरिवल जस्तो छु, बाहिर कडा कडा, भित्र नरम नरम। र तपाईँलाई एउटा कुरा, नरिवल सरह छु भनेपछि नरिवल प्याट्ट फुट्यो भने एक गिलास पानी चाहिँ तपाईँलाई नै दिन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने,
मलाई पानी सानी चाहिँदैन, तपाईँ सिधा विषयवस्तुमा आउनुहोस्।
तपाईँलाई सानी नचाहिएला, पानी त कमसेकम चाहिन्छ, पानी बिना बाँच्नुहुन्छ तपाईँ, नम्बर एक।
मेरो प्रश्नको जवाब दिनुहोस् मलाई।
र अर्को कुरो त्यसो भए अर्को नरिवल ल्याइदिउँला कतैबाट भनेर।
तपाईँले फुटाएको नरिवलको पानी खानेवाला छैन
अर्को कुरो, म तपाईँ अस्ति नरिवल दिएको पनि लिनु भएन, मैले थाहा छ मलाई होइन, नरिवल सम्बन्धित तपाईँ र मेरो निकै लुकामारी परिसकेको छ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, यहाँ काठमाडौँलाई निर्वाचन क्षेत्र बनाएर जननेता कमरेड मदन भण्डारी 2048 सालमा उठेर विजय प्राप्त गर्नुभयो, विजय श्रीको माला लगाउनु भयो।
भनेपछि तपाईँ पुन्य गौतम मदन भण्डारी हो, कसरी भयो?
पुन्य गौतम मदन भण्डारी होइन।
तपाईँ आफूलाई मदन भण्डारी ठान्नुहुन्छ अरे, के छ आधार, कसरी?
सुन्नुहोस्, मैले उदाहरण दिएको, कृष्णप्रसाद भट्टराई गोर्खामा जन्मिनुभयो, काठमाडौँमा चुनाव लड्नुभयो, पर्सामा लड्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल यहाँबाट लड्नुभयो, केपी ओलीज्यू पनि लड्नुभएको छ। त्यस कारणले गर्दाखेरि सङ्घीय संसदमा जुनसुकै ठाउँबाट पनि लड्न सकिन्छ भन्ने कुराको उदाहरण।
भनेपछि तपाईँ केपी ओलीलाई हराउनु तयार हुनुहुन्छ?
अब जितेपछि के म जित्न चाहन्छु, म जित्दाखेरि को को हार्छन् को को जित्छन् भन्ने कुरै भएन नि। अब दुईजनाले त चुनाव जित्दैनन्, कि उहाँले मलाई हराउनुहुन्छ कि मैले उहाँलाई हराउँछु।
भनिदिनुहोस् न, भन्नुहोस् न, तपाईँले छाती ठोकेर भन्नुहोस्, तपाईँ जित्नुहुन्छ कि केपी ओली हार्नुहुन्छ? के
छाती ठोकेर भनी ल टाउकोमा हात पनि लगाएँ र यति दाबी गर्छु मेरो एजेन्डा जनतालाई जच्यो भने नयाँ पुस्ताको व्यक्तिको रूपमा तपाईँलाई थाहा छ 2048 सालमा
तर यदि जित्नु भएन भने, जनताले पत्याएन भने नि पुण्य गौतमलाई के हुन्छ त्यहाँनिर?
पत्याएन भने म एरेस्ट हुन्छु, मैले फौजदारी केस लाग्छ मलाई पुलिसले समाउँछ, हार्दैमा पतन हुन्छ।
अनि किन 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 ठोकुवा दिनुहुन्छ म चुनाव जित्छु, केपी ओलीलाई जित्छु भनेर किन जित्छु?
सम्माननीय प्रधानमन्त्रीज्यू पनि हार्नु भएको छ मामुली मान्छेबाट। विश्वदीप लिङ्गदेनको उदाहरण थाहा होला, तपाईँ पनि त्यही कुलको हुनुहुन्छ। त्यसकारण त्यतिखेर त विश्वदीपजीको मेरो जति पनि औकात थिएन।
भनेपछि तपाईँ केपी ओलीलाई हराउनका लागि यति बेला प्रचण्ड गुटमा, माधव गुटमा लाग्नु भएको, तर घर घर ठाउँ धाउँदै हुनुहुन्छ अरे तपाईँ, प्रचण्डको माधवको घर घर धाउँदै हुनुहुन्छ अरे तपाईँ।
खबरदार गुट नबन्नु होला। ए बाबा, म पार्टी अफिसमा नेता कार्यकर्ता पुग्छन्, त्यो एउटा तीर्थस्थल जत्तिकै पवित्र हुन्छ, त्यसकारण त्यहाँ पावन पवित्र भूमिमा गइन्छ।
तर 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 एउटा कुरा तपाईँले टु the point बताइदिनुहोस् कि केपी ओलीकोमा मन्त्रीको बार्गेनिङ नमिलेपछि तपाईँ यतापट्टि आउनुभएको अरे, के यो साँचो हो, सत्य हो? यो जनताको अदालतमा हुन्छ त।
अब म तपाईँलाई एउटा कुरा भन्छु, कतिले मार्केटमा हल्ला गरेछन् पुण्य गौतम केपी ओलीज्यूका नयाँ महेश बस्नेत बनाइदिनु पर्यो, मलाई पनि मन्त्री बनाइदिनु पर्यो भनेर गइसकेपछि उसलाई जस्केलाबाट चोर ढोकाबाट मन्त्री बनाइएन, त्यसकारण भड्किएर यता आयो भनेर खबरदार त्यस्ता झुटा प्रोपोगान्डा नगर्नु। म जस्केलोबाट होइन ढोकाबाटै छिर्छु, मूल ढोकाबाट छिर्छु, संसदमा लड्छु, चुनाव जित्छु र म मन्त्री पनि हुन सक्छु।
तर तपाईँ प्रधानमन्त्रीको अहिले उम्मेदवारी दिन्छु, म प्रधानमन्त्रीसँग लड्छु भन्दै हुनुहुन्छ। तर
ए बाबा, तपाईँलाई एउटा कुरा भनौँ, जननेता कमरेड मदन भण्डारी 2048 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी प्रिय नेता किसुनजीसँग लड्दै हुनुहुन्थ्यो।
भनेपछि पुण्य गौतम मदन भण्डारी हो, कसरी भयो मदन भण्डारी?
सुन्नुहोस् न एउटा कुरा, त त्यतिखेर पनि मदन भण्डारीको विषयमा अहिले तपाईँहरूले जसरी रन्का रन्की अफरातफरी गरेर असिन पसिन गरेर मसँग डिबेट गर्नुहुन्छ, त्यसै गरी जननेता कमरेड मदन भण्डारीलाई पनि हिजोको फुच्चे कहाँबाट भूमिगत सुरुङबाट आएको किसुनजी जस्तो महान एसियाकै दिग्गज नेतासँग लड्ने, पहरोमा कुइनो ठोक्याउने अब चकनाचुर हुने भयो, जननेता कमरेड मदन भण्डारीको अस्तित्व नरहने भयो, धर्रा चढेर हेर्नुपर्छ मदन भण्डारीलाई भनेर त्यतिखेर हाहाकार गर्थे। तपाईँले देख्नुभयो चिलिमले घ्याम्पो फुटायो, नपत्याउने खोलाले बगायो। त्यसकारण
भनेपछि पुण्य गौतमले केपी शर्मा ओलीलाई पछाड्छ यसपाला, तपाईँको आशय यो हो?
अब म बक्सिङको रिङमा उहाँ युगान्डर होलीफिल्डमा
चुनावको मैदानमा पछाड्छ कि पछाड्दैन?
म युगान्डर होलीफिल्डमा उहाँ माइक टाइसन भएर रिङमा भिड्ने होइन। चुनाव भनेको प्रतिस्पर्धा हो। त्यसमा दुईटा कुरा छ। एउटा पार्टीलाई मैले अनुरोध गरेको छु, यदि पार्टीले भर पत्यार गर्यो, मलाई टिकट दियो भने, टिकट कुनै साझा बसको टिकट भनेको छैन, मैले कुनै मनोकामना केबल कारको टिकटको कुरा गरेको छैन। झापाबाट सम्माननीय प्रधानमन्त्रीजी उठ्नुहुन्छ र त्यहाँ मलाई पार्टीले ल उठ केटा भनेर अरायो खटायो टिकट दियो भने झापाली जनताको बिचमा अथवा उहाँ काठमाडौँबाटै उठ्ने सम्भावना पनि हुनसक्छ, जहाँबाट उठ्नुहुन्छ। मेरो एउटा प्रतिबद्धता के भने म प्रधानमन्त्रीज्यूलाई दुईवटा कुरा सोध्छु। एउटा म के सोध्छु भने पुण्य गौतमले उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबलाई दान गर्नेछ, के तपाईँले कहिले गर्नुभयो?
के के सोध्नुहोस् तपाईँ?
एउटा। दोस्रो, म जिन्दगीभरि सरकारी मोटर चढ्दिनँ भन्ने प्रतिबद्धता व्यक्त गरेको छु, के तपाईँले त्यसो सक्नुभयो?
भनेपछि तपाईँ फेरि अर्को झुट बोल्नुभयो। तपाईँ चुनावै नजितिकन जनतालाई फेरि झुटको आश्वासन देखाउने, तपाईँ झुटको आश्वासन देखाउने तपाईँ।
मैले भविष्यवाणी गरिरहेको छु, झुटको होइन, हेरिराख्नुहोस् न। यो त तपाईँको कालो डायरी त तपाईँसँग छैन, तर यो काला काला क्यामेराहरूले खिचेको यो भिडियो तपाईँ साक्षी राख्नुहोस् र मलाई र्याखऱ्याख्ती पार्नुहोस्।
पहिला संसदको टिकट लिएर आउनुहोस् न यहाँनिर।
यदि मैले 100% तलब भत्ता गरिबलाई दान गरिनँ र सरकारी मोटर चढेँ भने मेरो मुखमा थुक्दिनु, म सात बाउले जन्मा छोरो।
तर तपाईँले भनेका धेरै कुराहरू फेल खाएको छ, यहाँ हेर्नुहोस्।
कुरा गर्नुहुन्छ, फेल खाँदैन, यसपटक एकदम सत्य साबित हुन्छ। र अर्को कुरो म तपाईँलाई भन्छु, के चुनाव लड्नको लागि मङ्गल ग्रहबाट एलियन आउने हो, स्फटिक मान्छे आउने हो?
तपाईँ त्यसो भने तपाईँ मन्त्री हो यसपालि, तपाईँ मन्त्री हो, संसद पुनर्स्थापना गरेर तपाईँ मन्त्री हुने हो तपाईँ।
अब संसद पुनर्स्थापना गरेर त कि राष्ट्रिय सभामा म पुग्नु पर्यो मन्त्री हुन, त्यो पनि एउटा विधि होला। यदि पार्टीले विश्वास गर्छ, देश र जनताले चाहन्छन्, आशीर्वाद लाग्यो भने के मन्त्री हुनको लागि
भनेपछि तपाईँलाई मन्त्री बनाइदिन्छु भनेर प्रचण्डले तपाईँलाई त्यहाँनिर के गरेको छ?
होइन।
समझदारी भएको छ तपाईँहरूको?
जाली झेली कुरो, जाली झेली
माधव कुमार नेपालले भन्नुभएको छ मन्त्री बनाइदिन्छु भनेर तपाईँ आपसी सहमति भएको छ तपाईँहरू बिच? के के सहमति भयो तपाईँहरू बिच?
सुन्नुहोस्, त्यो सहमतिको ड्राफ्ट तपाईँसँग छ 12 बुँदे जस्तै। अर्को कुरो, जाली झेली कपटी रकमी कुरामा पुण्य गौतम कहिले विश्वास गर्दैन।
केमा विश्वास गर्नुहुन्छ तपाईँ?
म गफाडीका राजाहरूलाई च्यालेन्ज गर्न चाहन्छु,
तपाईँ केमा विश्वास गर्नुहुन्छ? तपाईँ यता हात उठाएर मलाई तिर नगर्नुहोस् तपाईँ।
तपाईँले पनि मलाई हात नछुनुहोस्। रोग व्याधि छ, के छ, नियमहरू पालन गर्नु छैन, थुक्का छिटाहरू उछिटिएका छन्, मान्छेले जनस्वास्थ्यमा चासो दिएको छैन।
वाहियात कुरा गर्नुहुन्छ। अनि अर्को कुरा मैले तपाईँलाई मास्क लगाए, तपाईँलाई पनि म चोर औँला ठडाउन सक्छु।
तपाईँ फेरि हात नउठाउनुहोस् भन्दैछु मैले, फेरि चार औँला तपाईँतिर फर्किन्छ भने थाहा छ त।
तपाईँको चाहिँ कतिवटा औँला फर्किएको छ? तपाईँ 6 औँले हो। त्यसकारण म तपाईँलाई भन्छु हो, त्यस कारणले गर्दाखेरि म के भन्छु भने चुनाव उठ्ने प्रजातान्त्रिक स्वतन्त्रता हो, चुनाव उठ्न सकिन्छ।
म 5 औँले हो, 5 औँले, तपाईँ कति औँले हो?
सुरुमा सबैले सामान्य हो यो भन्छन्, मामुली ठानिएको हनुमानले पनि लङ्का जलाएका थिए मित्र, तपाईँले मामुली नसम्झिनुहोस्, रावणको लङ्कामा आगो जोसेका छन्।
तर तपाईँले ठुलो ठुलो आवाजमा कराउँदै केही हुनेवाला छैन। तपाईँले के ठान्नुहुन्छ आफूले आफूलाई?
तपाईँले चाहिँ सानो आवाजमा कराउनु भएको छ त? तपाईँको यो खालको यो बाँसुरी बजेको जस्तो थियो ऐश्वर, अहिले यति कर्कश।
आफूले आफूलाई के ठान्नुहुन्छ तपाईँले भन्नुहोस्।
आफूले आफूलाई पुन्य गौतम ठान्छु म।
तपाईँले आफूलाई मलाई धेरै टेन्सन दिइसक्नु भएको छ, तपाईँले हात लाउनु भएको छ, गरी के गर्नुभएको छ?
डिप्रेसनको औषधि खानुहोस्, सिफारिस गरिदिन्छु।
ल्याउनुहोस्, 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 डिप्रेसन औषधि ल्याउनुहोस्।
निराकारमान आदि इत्यादि डाक्टर कहाँ जानुहोस्। अहिले म डाक्टर भएर झोलाभरि औषधि बोकेर हिँड्छु र म तपाईँलाई सही ठाउँमा के किन मेरो कोट मेरो हात जगन्नाथ, म लाउँछु त आफ्नो कोट।
कोट सोट फुकाल्नु पर्ने अवस्था भएछ नि, त्यो कोट किन फुकाल्नु त? तपाईँ मन्त्री बनिसक्नु भयो, सांसद बनिसक्नु भयो, तपाईँ
तपाईँले भन्दैमा हुन्छ? कोट लगाउने सबै मान्छे मन्त्री छन्, कोट लगाउँदै मान्छे मन्त्री हुन्छ, कोट फुकाल्दैमा सांसद हुन्छ?
घरि फुकाल्ने घरि लाउने के हो? के खेला चाहिँ हो? खदा सदा पनि बोक्नु भएको छ, कहाँ घर आउनुभयो तपाईँ? माधव नेपाललाई भेटेर आउनुभयो तपाईँ?
सब कुरोमा चिल जस्ता चण्डाल आँखा छन् यार, सब कुरो याद गरेको छ, कति बाटो होला।
तपाईँ सडकको मान्छे कसरी यो माथि पुग्नुभयो भन्नुहोस् अब।
ए बाबा, सडकको मान्छेलाई चाहिँ खादा उडाइँदैन, सम्मान गरिँदैन। सम्मानको लायक जो छ त्यसलाई सम्मान पनि गरिन्छ। ममा के कमी छ? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मेरो एजेन्डा के हो भने चुनाव लड्दाखेरि एउटा विकास, समृद्धि, देशभक्ति र प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, त्यतिखेर मैले एउटा धर्म पालना गरेको थिएँ। महाभारतको एउटा अभिशप्त भीष्म पितामह जस्तो, भीष्म पितामहको मन त पाण्डवतिर थियो तर तन कौरवतिर थियो, त्यस्तो अभिशप्त भएर म त्यतिखेर सामान्य प्रधानमन्त्रीज्यूको बचावटमा लागेको थिएँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो घातक परियोजना जस्ताको तस्तै लागू गर्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यू कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त नगरेर
तपाईँ सुन्नुहोस्, तपाईँको नाम पुन्य, तर काम चाहिँ भने के गर्नु भएको छ तपाईँले? देशको सम्माननीय प्रधानमन्त्रीलाई केपी चोर यो देश छोड भन्दा तपाईँ उफ्रिनु भएको छ सडकमा।
भनेको छैन, गलत कुरा गर्नुहुन्छ।
किन भन्नुभएको छैन तपाईँले? म भिडियो देखाइदिउँ तपाईँलाई।
पुण्य नामका कुनै शून्यले भन्यो होला, तपाईँ पनि त्यो शून्यमा पर्न सक्नुहुन्छ। मैले भनेको छैन, भिडियो देखाउनुहोस्, कहाँ भनेको छु मैले?
तपाईँले भन्नुभएको छ, म अहिले भिडियो देखाउँछु तपाईँलाई। देशको प्रधानमन्त्रीलाई तपाईँ त्यसो भन्ने,
चोर भनेको छैन, म भन्दिनँ, म राजनीतिक संस्कार बोकेको मान्छे हुँ। तपाईँले नचाहिँदा कुरा गर्दैमा ए बाबा मैले भनेकै छैन।
तपाईँ अश्लील शब्द युज गर्ने, तपाईँ कति पढ्नु भयो, तपाईँले पिएचडी गर्नुभयो तपाईँले।
म एउटा सुयोग्य नेपाली नागरिक हुँ, तपाईँ पनि नागरिक, तपाईँ पत्रकार, तपाईँ 15 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँ दिन खाएको जुवा नखा मान्छे हो।
त्यसो भने तपाईँले भन्नुहोस् अब, तपाईँले आजको दिनमा अहिले बताइदिनुहोस् नेपाली राजनीति कता जाँदैछ, अब के हुन्छ त? अब तपाईँ मन्त्री बन्नुहुन्छ,
नेपाली राजनीति मन्त्री बन्ने हर अधिकार त संसद होइन सांसद, नेपालीलाई मन्त्री बन्ने अधिकार पनि छ, सांसद बन्ने अधिकार तपाईँलाई पनि छ, मलाई पनि छ।
तपाईँ संसद बन्नुहुन्छ,
नेपाली राजनीति कहाँ जान्छ भनेर के तपाईँसँग भएको मोटरसाइकल भक्तपुरतिर जान्छ त्यतै जान्छ नेपाली राजनीति? नेपाली राजनीति के कोटेश्वर जान्छ? नेपाली राजनीति अमेरिका जान्छ?
कता जान्छ त? कता जान्छ नेपाली राजनीति, कता जान्छ?
नेपाली राजनीति भनेको आफ्नो दिशा र गतिमा अगाडि बढ्छ। दिन सूर्य पूर्वबाट उठा,
भनेपछि नेपाली राजनीति अब पुन्य गौतमको खल्तीमा छिर्छ होला भनेपछि तपाईँको कुरा
तपाईँकै खल्तीमा लुक्नु भयो होला, उद्धार गर्नुहोस् राजनीतिको। यस्ता नाथे पाङ्दुरै कुरा गरेर हुन्छ? तपाईँ जतिको बुझ्ने पत्रकारले यस्ता खालका अनेक खालको मुन्द्रेको कमेडी क्लबमा जानुस्, एमसिसीमा
बताइदिनु न। अहिले जनताहरू जनता अन्यलमा हुनुहुन्छ, अब नेपाली राजनीति कतातिर जाँदैछ सबैजना तपाईँले भन्नु पर्दैन, म अहिले म आफै जान सक्छु, तपाईँले भन्नु पर्दैन।
म चितुला भनिदिउँला, मुन्द्रेको कमेडी क्लबमा गएर तपाईँले कार्यक्रम सञ्चालन गर्नुहोस्।
मेरो जब प्रश्नको जवाब दिनुहोस्, नेपाली राजनीति कतातिर जाँदैछ?
के भन्नु हो?
जनता अन्यलमा छन्।
तपाईँको प्रश्न र यो मिसकल एउटै दर्जाको हो।
तपाईँको त्यो फोन 10 चोटि 100 चोटि आओस्, मेरो इन्टरभ्यूमा तपाईँले फोन उठाउनु पर्ने,
10 चोटि आइसक्यो। हेलो,
मेरो अपमान गर्ने तपाईँ।
हजुर हजुर, यहाँ म एउटा इन्टरभ्यूमा छु है।
ल हस् हस्, धन्यवाद धन्यवाद। व्यस्तताको बावजुद तपाईँले समय दिनुभयो, तर धेरै धेरै धन्यवाद तपाईँलाई।
ए ल धन्यवाद धन्यवाद, ल thank you. के भन्दै हुनुहुन्छ तपाईँ?
फेरि कसको माधव नेपालको फोन आयो, कसको आयो तपाईँ?
जसको फोन आए पनि कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव नेपालको हुन्छ।
प्रचण्ड आयो, सांसद बनिसक्नु भयो नि तपाईँलाई बधाई आयो नि त, बधाई। सांसद बनिसक्नु भयो तपाईँ, कोट सोट लाउनु भएको छ, आज नयाँ लुक्समा देख्नु भएको छ।
ए बाबा बधाई, तपाईँको यो भनाइ भविष्यवाणी साबित हुन सक्छ, तर अहिले हतार नगर्नुहोस्। पानीलाई उम्लिन दिनुहोस्, जिम्लिन होइन।
त्यसो भने तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, तपाईँ मेरो प्रश्नको जवाब दिनुहोस्।
तपाईँको असिन पसिन भएको अवस्था देखेको छु मैले, जाली रुमाल छुट्यो, तपाईँ हात यता र उता, मेरो आदतै यस्तै छ।
मेरो हात यता नल्याउनुहोस्, तपाईँको हात यता नल्याउनुहोस् तपाईँले।
तपाईँको मैले आँखा घोच्याएको छु, हातको नङ त्यता ल्याएको छु, त्यस भए तपाईँलाई अर्को आँखा हालिदिन्छु, मेरै आँखा दान गर्छु।
मेरो आँखा फुट्न सक्छ, आँखा फुट्न सक्छ, तपाईँले हात लाउनुहोस्।
त्यतिसम्मको सदाशयता छ पुन्य गौतम छ। के सोच्नुहुन्छ तपाईँ? तपाईँलाई म मित्र सम्झिन्छु, डाक्टरलाई सिफारिस गरिदिन्छु, तपाईँ उपचार गर्नुहोस्।
तपाईँ के डक्टर हो र तपाईँले मेरो आँखा हाल्ने? तपाईँ मन्त्री प्रधानमन्त्री के हो र सिफारिस गर्नु? अस्पताल सञ्चालक हो तपाईँ?
ए बाबा, मन्त्री प्रधानमन्त्रीले मात्रै त्यसो गर्दैन। अब यो बडो अचम्म खिचिङ मिचिङ के खालको इन्टरभ्यू हो, मलाई त अचम्म लाग्यो।
अस्पताल सञ्चालक हो तपाईँ? डाक्टर हो तपाईँ? बडो टेन्सन दिनुहुन्छ तपाईँले मलाई, जहिले कहिले हात उठाउने, कहिले थर्काउने, कहिले धम्क्याउने।
तपाईँले चाहिँ मलाई कम तनाव दिनुभएको छ।
के तनाव दिएछु मैले तपाईँलाई?
तपाईँले तनाव मलाई यो आधा घन्टाभरि दिनुहुन्छ, बाहिर गएपछि त मलाई मतलब हुँदैन।
मेरो प्रश्नको जवाब दिनुहोस्। नेपाली राजनीति कतातिर जाँदैछ? तपाईँ नजिकबाट निहालिराख्नु भएको छ।
नेपाली राजनीति,
यसरी अन्यलमा जनता बस्न चाहँदैनन्। कति बेर बस्ने अन्यलमा?
नेपाली राजनीति, नेपाली राजनीति अब मङ्गल ग्रहतिर जाँदैन मित्र, चन्द्रमातिर पनि जाँदैन।
हामीले दुई तिहाईको मत दिएको, यही हातले भोट दिएर पठाएको। कता जान्छ? कतातिर जान्छ?
नेपाली राजनीति नेपालभित्रै घुम्छ, यीको सेरोफेरोमा घुम्छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बर्तोल्ट ब्रेख्तको त्यो भनाइ मलाई याद आउँछ आज पनि। हामी अँध्यारोको बिचमा पनि जुन कुरी
भनेपछि के संसद पुनर्स्थापना हुन्छ? संसद पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ, के हुन्छ बताइदिनुहोस्।
संसद पुनर्स्थापना गर्नको लागि त्यसलाई रोक्न छेक्न कुनै इन्द्रेका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको तागत चल्नेवाला छैन। नेपाली जनताको रगत आँसु पसिनाद्वारा सिर्जित यो संसदलाई विघटन गर्ने अधिकार कसैलाई पनि छैन।
तर तपाईँ के भन्दै हुनुहुन्छ भने संसद पुनर्स्थापना पनि भन्नुहुन्छ अनि चुनाव म पनि लड्दैछु भन्नुहुन्छ।
अनि संसद पुनर्स्थापना भएपछि पनि 2 वर्षपछि चुनाव हुँदैन? चुनाव नभएर हुन्छ?
अहिलेको कुरा गर्दैछु मैले, 2 वर्षपछिको होइन, अहिलेको पछि, अहिले कुरा गर्नुहोस्।
लोकतन्त्रमा चुनाव हुँदैन? मैले 2 वर्षपछिको चुनाव अहिले
अहिले 17 गते चुनाव तोकिसकेको छ, प्रधानमन्त्रीले खुलासा गरिसक्नु।
कुन 17 गते
17 गते, वैशाखको 17 गते चुनाव हुँदैछ।
वैशाख हरेक वर्ष आउँछ, त्यो तपाईँको 78 सालको वैशाख भनेको होइन, दोहोरो होइन,
तपाईँ दोहोरो कुरा गर्ने, म चुनाव लड्छु, केपी ओलीसँग चुनाव लड्छु भन्ने, अनि फेरि चुनाव हुँदैन भन्ने, तपाईँ संसद पुनर्स्थापना हुन्छ भन्ने।
त्यो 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 79 साल वैशाखको कुरो हो, अहिलेको होइन मित्र, याद गर्नुहोला। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कोरोनाको कहर छ, यत्रो ठुलो सङ्कट छ हाम्रो देशमा। यो ढङ्गको जुन ढङ्गको अहिले रोग व्याधि,
कोरोनाको कहर छ। आज तपाईँ चाहिँ 7-8 महिना लकडाउनमा तपाईँ एक दिन घरमा बस्नुभयो? तपाईँ कहाँ कहाँ जानुभयो? कुन कुन कुशीलाई भेट्नुभयो?
घरमा नबसेर कहाँ जङ्गलमा बसेको छु, कुटीमा बसेको छु, पशुपतिनाथमा बसेको छु, कहाँ बसेको छु, नदीमा बसेको छु।
कुन कुन कुशीलाई भेट्नुभयो? तपाईँलाई कोरोना लाग्यो? तपाईँलाई कोरोना पऱ्यो?
तपाईँ कहाँ बस्नु?
कहाँ छ कोरोना?
म पनि घरमा बसेको छु।
कोरोना कहाँ छ मलाई देखाइदिनुहोस्।
के भन्नु?
कोरोना कहाँ छ मलाई देखाइदिनुहोस्।
के कोरोना भने के एक पाथी हुन्छ?
कोरोना कहाँ छ मलाई देखाइदिनुहोस्।
कोरोना भने कुनै जीव हो तपाईँको अगाडि ठमठम हिँड्न? कोरोना कुकुर हो।
त्यसो भए कोरोना छ भने तपाईँ किन त्यो 7-8 महिना 9 महिनाको अवधिमा तपाईँ एक दिन घरमा बस्नु भएन?
तपाईँ चाहिँ किन बस्नु भएन? तपाईँ चाहिँ हिँडिरहनु भएको छ।
तपाईँ श्रीमती रुँदै हुनुहुन्छ अरे, तपाईँको भाउजू रुँदै हुनुहुन्छ अरे, मलाई फोन गर्नुभएको थियो।
तपाईँको श्रीमतीको आँसु पुसेको रुमाल तपाईँसँग होला, म त्यो त्यस्ता जाली झेली कुरा गर्दिनँ।
भनेपछि मेरो श्रीमतीको आँसु पुछेको मैसँग छ भन्नु खोजे तपाईँले त्यो भन्दा।
होइन, त्यो तपाईँको होला, आफ्नो पीडा ममा कोच्याउनुहुन्छ मित्र, यसो नगर्नुहोस्। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु,
अब विषयवस्तुमा आउनुहोस्, तपाईँ आवेशमा नआउनुहोस्, विषयवस्तुमा आउनुहोस्।
कहाँ गएको छु र विषयवस्तुमै छु।
अब के चुनाव हुन्छ साँच्ची नै?
के खेलठट्टा हुन्छ त?
नेपालमा चुनाव हुन्छ?
चुनाव भने भाँडाकुटी खेल्या हो, झुम्राको बल खेल्या हो, कपटी खेल्या हो, डन्डी बियो खेल्या हो।
देशमा चुनाव हुन्छ? चुनाव हुन्छ?
चुनाव भनेको के कपटी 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 भन्दै अर्कोलाई पछार्ने खेल हो?
चुनाव हुन्छ?
चुनाव किन हुँदैन?
मैले के भनिरहेको छु तपाईँ सुन्नुभएको छ?
हुन्छ।
कान सुन्नुहुन्न क्या राम्रोसँगले?
तपाईँको आवाज त म तपाईँ सुसाए पनि, कान फुसफुसाए पनि, काने खुसी गरे पनि सुन्छु। चुनाव अवश्य हुन्छ, तर अहिले हुँदैन। चुनाव जब 5 वर्ष सरकार चल्छ, स्थायी सरकार हुन्छ, त्यसपछि हुन्छ।
भनेपछि अब को प्रधानमन्त्री बन्छन्?
संसद पुनर्स्थापना हुन्छ,
अब तपाईँले केपी ओलीलाई त तपाईँले झिझा जति पनि भन्नु भएन, मुसुना जति पनि भन्नु भएन।
संसद पुनर्स्थापना हुन्छ, नेकपा पनि फुट्दैन।
कसको सरकार आउँछ?
मित्र राष्ट्र चीन, एउटा कुरा म तपाईँलाई भनिदिउँ, इन्डो वेस्ट भनिन्छ, भारत पश्चिमा लबी अहिले के चाहन्छ भने नेपालमा संसद विघटन होस्, नेपालमा अस्थिरता होस्, नेपालमा हिंसा होस्, एमसीसी कुनै पनि हालतमा पास गर्न चाहन्छ।
कसको सरकार आउँछ?
टोप बहादुर रायमाझीज्यू, तपाईँ कुन मुखले भन्दै हुनुहुन्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन हामी पास गर्छौँ भनेर? उहाँहरूको भागदौड केमा छ भने एमसीसी पास गर्ने कुलमान जस्तो सुयोग्य मान्छेलाई उहाँहरूले नियुक्ति गर्नु भएन। म अवश्य आशा भरोसा विश्वास गर्छु संसद पुनर्स्थापना हुन्छ, संसदको बहुमतले प्रधानमन्त्री चयन गर्छ।
को प्रधानमन्त्री बन्छ? तपाईँ नेताको घरमा त आउँदै हुनुहुन्छ, पुन्य गौतम बन्छ?
तपाईँ बन्नुहुन्न, म पनि अहिले सांसद छैन।
अनि किन धम्की धालले देखाउनुहुन्छ तपाईँ यहाँ?
चोर बाटोबाट के धम्की होइन, एउटा विधि प्रक्रियामा जानुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्र।
बिस्तारै भन्न सक्नुहुन्छ नि तपाईँले, बिस्तारै भन्न सक्नुहुन्छ नि तपाईँले।
मेरो सल्लाह नि हल्ला हो, मेरो योभन्दा सानो भोलमै छैन। रेडियो ठुलो किन्नुहुन्छ अनि सानो भोलम भयो ठुलो भोलम भयो भनेर चिन्ता गर्नुहुन्छ। जानुहोस् न, एउटा सानो पुन्टे रेडियो किन्नुहोस्।
सानोमा पनि त मिल्छ नि, जनतालाई सभ्य तरिकाले बुझाइदिनुहोस् न।
ल, असभ्य ढङ्गले मैले बोलेको छु त, मेरो तपाईँको शैली त्यस्तै छ।
तपाईँ घरि हात हाल्ने, घरि चाहिँ घरि हात हाल्ने, घरि चाहिँ नि कुरा गर्ने, तपाईँले हाल्नु भएको छ, तपाईँले हाल्नु भएको छ।
टिट फर ट्याट, जस्तालाई तस्तै घृणालाई निस्तै। कसले हात हालो, पहिलो हात कसले हालो, भिडियो साक्षी छ, भरे गएर इजलासमा उभिउँला।
फेरि फेरि कुटुम्ला जस्तो नगर्नुहोस् तपाईँ, हात तपाईँ मुनि गर्नुहोस् हात।
र तपाईँलाई कहाँ कुटौँला जस्तो गरेको छु? तपाईँ चाहिँ हात ल्याउनुहुन्छ, मलाई अङ्गभङ्ग हुने गरी तपाईँले यो कुचेष्टा गरिरहनु भएको छ। बाहिर के कुण्डले मण्डले गुन्डाहरू राख्नु भएको छ घेरघार गर्नको लागि। त्यसकारण केरकार शाखाको हवलदारको मितभन्दा पनि थर्ड क्लास किसिमले कुराकानी नगरौँ। तपाईँ सबै पढेलेखेको इमान्दार पत्रकार हो। अब यसो गरौँ, ए मित्र यहाँ दुई कप चिया उहाँलाई ल्याइदिनु त, कालो चिया।
तपाईँ जहिले चिया खाने मेरो अफिसमा आएर
यो किन उ गरे तपाईँले? यसको सजाय फेरि साइबर क्राइमले मात्रै पुग्दैन।
म चिया खुवाउँदिनँ तपाईँलाई आज, मेरो जुत्ता तोड्नु भएको छ तपाईँले।
तपाईँलाई खुवाउने होइन, म आफै खुवाउँछु।
म के जेल हाल्नु, जेल हाल्नुहुन्छ मलाई?
ए मित्र जानुहोस्, दुई कप चिया ल्याउनु, उहाँ अशान्त हुनुभयो। वाहियात कुरो, जेल होइन, तपाईँलाई मैले मेरो मनको गोल गरेर जेलमा कैद गरिसकेँ। मेरो स्मृति सम्झनामा हुनुहुन्छ।
अब लगभग अन्त्यमा छौँ हामी, अन्त्यमा छौँ हामी,
म एउटा प्रजातान्त्रिक स्वभावको मान्छे हो। तपाईँको विचारमा म असहमत हुन सक्छु, तर तपाईँको विचार राख्ने स्वतन्त्रतालाई म अन्तिम दमसम्म सम्मान गर्छु भन्ने होल्तीहरूको नीति
अन्त्य छौँ हामी, हामी अन्त्यमा छौँ। हेर्नुहोस्, हामी अन्त्यमा छौँ। नेपालको राजनीति
कसले चाहिँ सुरुमा छ भनेको छ र? अन्त्य त हो नि यो। लम्बे तान कुरा गर्नुहुन्छ तपाईँ।
किन बोले बोले गर्नुहुन्छ?
ल भन्नुहोस् के हो अन्तिम?
मैले प्रश्न सोध्ने कि तपाईँले सोध्ने मलाई?
तपाईँले मलाई यहाँ उत्तर त मैले दिइरहनु भएको छ, यहाँ त उल्टो पाल्टो पर्यो। मैले प्रश्न तपाईँलाई सोध्ने होइन, तपाईँले सोध्नुपर्ने, तपाईँबाट सुरु हो।
उल्टो पाल्टो कसले गरे? तपाईँले गरे हो नि त उल्टो पाल्टो। घरि हात हाल्नुहुन्छ, घरि उल्टो पाल्टो गर्नुहुन्छ।
क्यामराम्यानलाई सोध्नुहोस्, आफ्नो क्यामराम्यानलाई कसले गल्ती गर्यो, तुलामा तोलिदिनु पर्यो। भन्नुहोस् के हो?
अब अन्तिममा मैले सोध्न छुट्याएँ, तपाईँलाई भन्नु मन लागेको जनतालाई, आम जनताहरूलाई बताइदिनुहोस्।
मन त तपाईँलाई धन्यवाद दिने मेरो पटक्कै थिएन, तपाईँलाई धन्यवाद नदिइरहन सकिनँ, तपाईँलाई धन्यवाद। म त तपाईँले पत्थरले हाने पनि फुलले स्वागत गर्छु। तपाईँको सी जिनपिङको जस्तो त्यो अनुहार र तपाईँको ऊर्जा, जोस, जाँगर र मसँग पट्टा खेल्ने पङ्गा लिने जुन ढङ्गको तपाईँको दुस्साहस छ, सायद तपाईँले 3 जुनीसम्म तपस्या गरेर पुन्य गौतमसँग इन्टरभ्यू गर्न पाऊँ भनेर वरदान पाउनु भएको रहेछ।
तर पुण्यजी हेर्नुहोस्, तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई 8 क्लास पढेको भनेर धज्जी उडाउनु भयो। तपाईँले पिएचडी गर्नुभएको छ, आज सडकमा हुनुहुन्छ नि तपाईँले के के गर्नुभयो आज तपाईँले बताइदिनुहोस्। पिएचडी बताउनुहोस् मलाई।
पहिलो कुरो मैले कहिले पनि धज्जी उडाएको छैन। प्रधानमन्त्रीज्यूको पढाइको विषयलाई लिएर म टिक्का टिप्पणी गर्न चाहन्न, किनभने ज्ञान धेरै ठुलो कुरा हो। लक्ष्मीप्रसाद देवकोटा पनि बिए बिएल हुनुहुन्थ्यो, जननेता कमरेड मदन भण्डारीको पनि ब्याचलरसम्मको योग्यता थियो, बीपी कोइराला पनि त्यति नै पढ्नु भएको थियो।
मैले जननेता मदन भण्डारीको बारेमा भनेको छु।
म उहाँहरूभन्दा पिएचडी हुँदैमा, पिएचडी लेभल हुँदैमा त्योभन्दा बढी ज्ञानी ध्यानी हुँदैन।
तपाईँले के के गर्नुभयो आज जनताको लागि?
सडकमा अब संसदमा स्थान नदिएपछि कहाँ बस्नु म?
जनतालाई के गर्नु? जति बेला सडकमा हुनुहुन्थ्यो तपाईँ
म अहिले अफिसमा छु, तपाईँको अफिसमा। कहाँ हो यो? सडक हो यो? गाडी हिँडेको छ, घोडा हिँडेको छ, यो सडक होइन, अफिस हो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जनताको संसदमा म छु, जनअदालतमा छु, कुनै मन्त्री सांसदभन्दा कम काम गरेको छैन। रोगी, दुखी, अशक्त गरिबहरूलाई उद्धार गरेको छु। तपाईँकै क्यामेरा गएको छ
कति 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 कतिजनालाई उद्धार गर्नु, कति पैसा गरिब दुखीलाई बाँड्नुभयो, कतिजनालाई कति पैसा बाँड्नुभयो देखाउनुहोस् मलाई, डाटा देखाउनुहोस् तपाईँ।
150 जनालाई, कम्तीमा 150। अब पैसा के मैले खचान्जी राखेको छु, भरे आउनुहोस्, हिसाब किताब म हिसाब किताब जम्मै म तपाईँलाई देखाइदिउँला।
मलाई झुटो आश्वासन दिने जनतालाई तपाईँ झुट बोल्ने।
म तपाईँलाई भन्छु इसु गौतम, अहिले आजैको पनि कुरा म तपाईँलाई गर्छु।
अहिले मन्त्री नहुँदै तपाईँले यत्रो झुट बोल्नु भने मन्त्री हुँदा, सांसद हुँदा तपाईँले के गर्नुहुन्छ होला?
इसु ए बाबा, हिजो प्रधानमन्त्रीज्यूले पनि निर्वाचन आयोगको विषयलाई लिएर, वैधताको विषयलाई लिएर एउटा झुट अभिव्यक्ति दिएको कुरा आज खुलासा भएको छ। थुन्सेमा बिरालो थुन्दैमा गर्न छोड्दैन, यो कुरा ख्याल गर्नु होला। बिरालोको चरित्र बिरालो हो, बाघको चरित्र बाघको हो।
भनेपछि तपाईँ बिरालो हो,
म बिरालो भनेको छु, म बाघ जस्तो दारा नङ्ग्रा पनि छैन, म त मान्छे हुँ, न बाघ हुँ न बिरालो हुँ।
किन यो गर्नुभयो तपाईँले? किन म्याउ गर्नुभयो तपाईँले?
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, एउटा हिसाबले हामीले के सोच्नुपर्छ भने जनताको बिचमा बसेर आज पनि इसु गौतम जस्ता पीडितहरूलाई क्यान्सर रोगको उपचार गर्न कृष्ण कणेलज्यू जस्ता दिग्गज महानुभाव मार्फत लाखौँ लाख सहयोग जुटाइएको छ। अब पनि जुटाइन्छ। हिलोमा, धुलोमा, चटाइमा, गुन्द्रीमा जहाँ बसेर भने पनि
सहयोग जुटाउनु होला। तपाईँले कति पैसा खल्तीबाट आज चाहिँ जनताहरूलाई वितरण गर्नु दुखी पीडितलाई दिनुहोस् न त्यो डाटा।
लाखौँ रुपियाँ तपाईँले भन्दै, तपाईँले चाहिँ ककल्ला दिनुभयो।
एक रुपियाँ दिनुभएको छ कसैलाई तपाईँले? मैले बाँडेको छु, मैले धेरैले बाँडेको छु।
भिडियो हेर्नुहोस्, तपाईँकैमा पनि छ। कस्तो कुरो बिर्स्या तपाईँ? सर्ट टर्म मेरो मेमोरी छ कि क्या हो? तपाईँ कहाँ 10वटा भिडियो होला सहयोगको, अन्त पनि गरेको छु। त्यसकारण यो कुरा खुनखुत्रो नगरौँ। मैले धेरै सहयोग गरेको छु, मभन्दा धेरै सहयोगी दाताहरू हुनुहुन्छ। र अन्तिममा म
हो, यसरी ठिक ब्यालेन्समा आउनुहोस् न तपाईँ, धैर्य गर्नुहोस्।
ब्यालेन्समा नआएर कहाँ आवेशमा ल्याइदिनुहुन्छ होइन, आवेशमा
आवेशमा आउने जहिले तपाईँ मलाई हप्काइ दप्काइ गर्ने, तपाईँ मेरै अफिसमा आएर तपाईँ हप्काइ दप्काइ गर्ने मलाई।
यो तपाईँको होइन मित्र, यो अस्थायी रूपमा तपाईँ र म एकछिन यहाँ बसेका हौँ। त्यस कारणले गर्दाखेरि आफ्नै अफिस सेरोफेरो सबै मेरो, आकाशै बाँधौँ कि पतालै बाँधौँ जस्तो तपाईँले हुँ हुँ गर्ने शैलीमा जोगीले फेरि लगाए जस्तो प्रश्न नसोध्नुहोस्। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो घुम्ने मेचमा अन्धो मान्छे जस्तो हट सिटमा अरू बस्यो होलान्
तपाईँ सिंह बाघ जस्तै तपाईँ घुम्ने मेचमाथि बसेर घुमेर मेरो अपमान गर्नुभयो। हस् त, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई सम्मान गर्छु। तपाईँलाई सम्मान यसरी हुन्छ।
त माइक फ्याँकेर तपाईँले माफी माग्नुहोस्, आउनुहोस् यहाँ।
धन्यवाद। होइन, किन माफी माग्छु म? कहाँ माफी माग्छु म? तपाईँसँग किन माफी माग्ने?
मेरो माइक फ्याँक्ने तपाईँले
मैले मेरो शैली नि त्यो राखेको हो, मैले तपाईँसँग कहाँ माफी माग्छु म?
शैली कसैले माइक फ्याँक्ने शैली
हात नलगाउनुहोस्, हात लम्काउने होइन, आँखा चम्काउने होइन।
रङ्गाउँछु, हात के गर्नुहुन्छ?
हो, पुलिसलाई एकछिनमा फोन गर्छु फेरि, वाहियात कुरा नगर्नु हो।
रहन्छ माइक माग्नुहोस्, माइक माग्नुहोस् तपाईँ, माइक जनताको गर्नुहुन्छ।